सिडिओ साहबले भन्नुभएको थियो कि अहिले पनि त्यहाँ मदरसाहरू छ, त्यहाँ चाहिँ के हो भने त्यो मदरसाहरू चाहिँ अहिले पनि उसमा चाहिँ जनगणनामा चाहिँ त्यहाँ काउन्ट छैन भन्ने कुरा पनि उहाँले गर्नुभएको थियो। र अन्य कमिटीको मान्छेहरू के अरे बालबालिकाहरू पनि त्यो मदरसामा अहिले पनि पढिरहेको अवस्था छ र अन्य स्कुल छैन र मदरसा स्कुलहरू छ भन्ने कुरा चाहिँ रौतहटमा चाहिँ भन्ने कुराहरू आएको थियो। अस्ति चाहिँ हाम्रो रौतहटको सिडिओ साहबले त्यो भन्नुभएको थियो। त्यसै गरी के हो भने अहिले चाहिँ जस्तै मेरै जिल्लामा पनि उहाँहरूलाई धेरै कुराहरू मुस्लिमहरूको थाहा नभएर नेपालगञ्जबाट अहिले चाहिँ बिस्तारै बिस्तारै जाने अहिले म के अरे उहाँहरूको चाहिँ त्यो मन्दिरहरू बनाएको पनि छ कि। त्यसैले के हो भने तपाईँहरूले जुन चाहिँ प्रदेश स्तरीय पनि यो मुस्लिम आयोगको एउटा चाहिँ हस्तक्षेपकारी चाहिँ एउटा चाहिँ समिति जस्तो पनि बनाएर तपाईँले त्यसले पनि के हो भने अलिक त के हो भने सङ्घीयताले पनि प्रदेशमा चाहिँ पुग्यो भने मलाई लाग्छ तपाईँहरूले गर्ने काम त्यो प्रदेशले गर्छ, प्रदेशले स्थानीय लेभलमा पनि हेर्छ र प्रदेशले चाहिँ आफ्नो प्रदेशमा पनि हेर्ने भएको कारणले गर्दाखेरि पनि।